ती नागरिकलाई रुवाएको छ यो भिडियोले। यो अपराधीले चाहिँ सिङ्गो चाहिँ नागरिकका चाहिँ भावनामाथि खेलबाड गर्ने जुन खालको प्रयत्न गरेको छ, यो चाहिँ अभ्यासले, यो प्र्याक्टिसले नेपालको चाहिँ स्वतन्त्रतालाई, भौगोलिक अखण्डतालाई, राष्ट्रिय एकतालाई र नेपालीहरूको स्वाभिमानलाई चाहिँ कमजोर बनाउने, बदनाम गर्ने जुन खालको चाहिँ हरकत गरेको छ, यो चाहिँ नेपाली जनताको लागि स्वीकार्य छैन। तपाईँ हामी देशभक्त चाहिँ नागरिकहरूको लागि स्वीकार्य छैन भन्न चाहन्छु।
झण्डा जलाउने अपराधीहरूलाई कारबाही गर्नको लागि संविधान पनि संशोधन गर्न तयार हुनु पर्यो होइन नेताहरू? किनकि अहिलेको संविधानले त जम्मा 3 वर्ष कैद र 30,000 जरिवाना भन्छ, त्यसले पुग्दैन होइन, त्यो कम भयो।
त्यसले पुग्दैन। हो, अहिलेको संविधानमा जुन खालको चाहिँ राष्ट्रिय झन्डा जलाउने व्यक्तिहरूको विषयमा जुन खालको एउटा प्रावधान बनाएको छ संविधानले, 3 वर्ष जेल। अब यस्ता नागरिकहरूलाई संविधान संशोधन गरेर होइन फाँसीको सजायसम्म दिनुपर्छ। किनभने इन्टरनेसनल र अमेरिकाको झन्डा त्यहाँको नागरिकले जलाएर देखाओस् त, चाइनाको नागरिकले त्यहाँको के अरे झन्डा जलाएर देखाओस् त।
हो।
झन्डालाई समाप्त पार्नु भनेको होइन आफूलाई समाप्त पार्नु जस्तो हो। किनभने राष्ट्रिय झन्डा भनेको त नेपालको सिम्बल हो नि, नेपालको के हो, मिनिङ हो, नेपाली नागरिकको स्वाभिमान हो। यो स्वाभिमानलाई चाहिँ जसरी जलाएको छ, यो जलाउने व्यक्तिलाई राष्ट्रिय झन्डा सँगसँगै त्यो जलाउने व्यक्तिलाई जलाउनुपर्छ, त्यो टिमलाई जलाउनुपर्छ भन्न चाहन्छु होइन। यस्ता अपराधीलाई, अपराधपूर्ण काम गर्ने अपराधीलाई कानुनको कटघरा ल्याएको छ, यसलाई चाहिँ यस्ता तत्त्वहरूलाई, यस्ता चाहिँ के अरे अपराधीलाई फाँसीको सजाय दिनुपर्छ भन्न चाहन्छु। किनभने हाम्रो देशको राष्ट्रिय स्वाभिमान, राष्ट्रिय सिम्बल, राष्ट्रिय के अरे पहिचान भनेको नै नेपाली झन्डा हो, नेसनल फ्ल्याग हो। किनभने नेसनल फ्ल्यागको चाहिँ मिनिङ नबुझेका, राष्ट्रिय झन्डाको अर्थ नबुझेका साथीहरूले सामान्य रूपमा, हल्का रूपमा लिएर जसरी झन्डा जलाएको छ, यसप्रति नेपाली जनता चाहिँ गम्भीर भएका छन्। नेपाली जनताहरू चिन्तित नेपाली नागरिकलाई चिन्तित बनाएको छ, नेपाली जनताहरू चिन्तित छन्। यो चाहिँ प्रक्रिया अपनाउने अपराधीलाई हामीले हदसम्मको कारवाही गर्नुपर्छ। किनभने आज हामीले देशको कुरा गरिएको बेला, आज हामीले पहिचानको कुरा गरिएको बेला, एउटा जातीयताको आधारमा, एउटा चाहिँ वर्गको आधारमा, एउटा चाहिँ राजनीतिक स्वार्थको आधारमा, आफ्नो भेस्टेड इन्ट्रेस्टको आधारमा राष्ट्रको झन्डा जलाइन्छ भने त्यस्ता झन्डा जलाउने साथीहरूलाई हामीले लछार प्रसार भौतिक आक्रमण गर्न पनि हामी पछि पर्नुहुन्न। किनभने हाम्रो नेसनल फ्ल्याग भनेको हाम्रो आमा हो, हाम्रो मातृभूमि हो होइन। यो मातृभूमिलाई कसैले चाहिँ हल्का रूपमा जलाउने, कसैले हल्का रूपमा चाहिँ यसलाई उचालेर के अरे आगो लगाउने, त्यो खालको चाहिँ गतिविधि गरिन्छ भने त्यस्ता अपराधीलाई हामीले चाहिँ खबरदार गर्नुपर्छ। किनभने आज नेसनल इन्टरनेसनल रूपमा चाहिँ नेपालका नागरिकहरू जो चाहिँ विदेशका छन्, स्वदेशमा के अरे बसेका छन्, ती नागरिकलाई रुवाएको छ यो भिडियोले। यो अपराधीले चाहिँ सिङ्गो चाहिँ नागरिकका चाहिँ भावनामाथि खेलबाड गर्ने जुन खालको प्रयत्न गरेको छ, यो चाहिँ अभ्यासले, यो प्र्याक्टिसले नेपालको चाहिँ स्वतन्त्रतालाई, भौगोलिक अखण्डतालाई, राष्ट्रिय एकतालाई र नेपालीहरूको स्वाभिमानलाई चाहिँ कमजोर बनाउने, बदनाम गर्ने जुन खालको चाहिँ हरकत गरेको छ, यो चाहिँ नेपाली जनताको लागि स्वीकार्य छैन। तपाईँ हामी देशभक्त चाहिँ नागरिकहरूको लागि स्वीकार्य छैन भन्न चाहन्छु।
झण्डा जलाउने अपराधीहरूलाई कारबाही गर्नको लागि संविधान पनि संशोधन गर्न तयार हुनु पर्यो होइन नेताहरू? किनकि अहिलेको संविधानले त जम्मा 3 वर्ष कैद र 30,000 जरिवाना भन्छ, त्यसले पुग्दैन होइन, त्यो कम भयो।
त्यसले पुग्दैन। हो, अहिलेको संविधानमा जुन खालको चाहिँ राष्ट्रिय झन्डा जलाउने व्यक्तिहरूको विषयमा जुन खालको एउटा प्रावधान बनाएको छ संविधानले, 3 वर्ष जेल। अब यस्ता नागरिकहरूलाई संविधान संशोधन गरेर होइन फाँसीको सजायसम्म दिनुपर्छ। किनभने इन्टरनेसनल र अमेरिकाको झन्डा त्यहाँको नागरिकले जलाएर देखाओस् त, चाइनाको नागरिकले त्यहाँको के अरे झन्डा जलाएर देखाओस् त, हो लाते मात्र हानोस् के, थुकोस् मात्र, त्यहाँ के समाप्त पारिदिन्छन् के।
हो। जलाउने त परे जाओस्, लात्ती मात्रै हानोस्, थुकोस् मात्रै। हो हो।
भने नेपालमा चाहिँ मलाई लाग्छ ऊ चाहिँ मङ्गोलियन समुदायको कम्युनिटीको मान्छे हो भन्दा मैले सुनेको छु। किनभने मङ्गोलियन समुदायमा पनि, मङ्गोलियन सोसाइटी कम्युनिटीमा पनि देशभक्ति मान्छेहरू थुप्रै छन्, तर सिङ्गो चाहिँ मङ्गोलियन माथि क्वेसन उठाउने जुन खालको उहाँले चाहिँ काम त्यो दोर्जे होइन, दोर्जेले गरेको छ।
छन् छन्।
अर्को लन्डुबे दोर्जेको यो उदाहरण हो।
अह
यो पात्रले चाहिँ यदि चाहिँ हामीले चाहिँ 3 वर्षको अवधिमा थुनामा राखेर मात्र समस्याको समाधान होइन, यसलाई चाहिँ फाँसीको सजाय दिनुपर्छ।
अह
नेपाली जनताले यसलाई चाहिँ जहाँ भेट्यो त्यहीँ समाप्त पार्नुपर्छ। किनभने भौतिक आक्रमण चाहिँ हामीले गर्नुहुन्न, किनभने हामी जस्तो युवाले जहाँ पाए त्यहीँ ठोक्यो हामीले भन्नुहुन्न। तर कानुन र संविधानले के भन्छ, सच्याएर, कानुन सच्याएर, संविधान सच्याएर यसलाई चाहिँ फाँसीको सजाय जेलभित्रै चाहिँ कुहाउनुपर्छ भन्न चाहन्छु।
अब यो घटना हुनुलाई त राजनैतिक रूपमा नै जोडेर हेर्न थालिएको छ। राजनैतिक दलका नेताहरू नै झन्डा फेर्नुपर्छ भन्ने अभिव्यक्ति दिन्छन् र उनीहरूकै प्रश्रयमा, उनीहरूकै निर्देशनमा, उनीहरूकै लगानीमा यस्ता गतिविधि भयो भनेर पनि आम नागरिकले विश्लेषण गर्न थालेका छन्। के भन्नुहुन्छ तपाईँ?
अब मलाई लाग्छ हिजोका दिनमा पनि केही राष्ट्रिय झन्डालाई जलाउने, राष्ट्रिय झन्डालाई फेर्नुपर्छ भन्ने केही चाहिँ साथीहरू थिए।
अ
तर ती साथीहरूका इन्ट्रेस्ट के थियो भने नेपाललाई सिरिया बनाउने, अफगानिस्तान बनाउने, होइन, तपाईँलाई के अरे कङ्गो बनाउने हो, जुन खालको चाहिँ प्रयास गरेका थिए, ती प्रयास गर्ने साथीहरूको चाहिँ राजनीति असफल भएको छ।
अ अह अह
जो चाहिँ राष्ट्रिय एकताको पक्षमा छन् र भौगोलिक अखण्डताको पक्षमा छन्, होइन, सार्वभौम सत्ताको पक्षमा छन्, ती साथीहरूले गर्दा चाहिँ आज राष्ट्रिय झन्डालाई हटाउनु हुन्न, हाम्रो राष्ट्रिय झन्डा भनेको हाम्रो पहिचान हो भनेर जुन खालको चाहिँ पोलिटिकल पार्टीको बिचमा एक खालको चाहिँ सहमति भयो, त्यो सहमतिले मुलुकको जनताको हितमा पनि काम गर्यो, होइन, अनि राष्ट्रिय एकताको हितमा पनि काम गर्यो, लोकतन्त्रको हितमा काम गर्यो, गणतन्त्रको हितमा काम गर्यो।
अह अह अ
तर केही साथी भेस्टेड इन्ट्रेस्ट भएका, सेल्फ सेन्ट्रिक, सेल्फ इन्ट्रेस्ट भएका, जो चाहिँ विदेशी डलर खाने, नेपालको चाहिँ सार्वभौम सत्तालाई नै समाप्त पार्छु भन्ने जुन खालको एउटा साथीहरूको ग्रुपिजम थियो, त्यो ग्रुपिजमले चाहिँ राम्रो चाहिँ के अरे ट्रेन्ड त्यो सफल पार्न सकेन।
अह हो
किनभने यो देशमा देशभक्त युवाहरू पनि छन् के, देशभक्त नागरिकहरू पनि छन्।
छन् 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 छन्।
सबै चाहिँ झन्डा जलाउने मान्छे होइन।
हामीले
तपाईँले मैले भने हिजो चाहिँ जुन चाहिँ राष्ट्रिय झन्डा नै फेर्नुपर्छ भन्ने ती राष्ट्रघाती हुन्, ती देशद्रोही हुन्, ती दलालहरू हुन्, इन्टरनेसनल कन्ट्रीका एजेन्टहरू हुन्, होइन, इन्टरनेसनल कन्ट्रीका एडभाइजरहरूले यो खालको चाहिँ अभिव्यक्ति दिए।
अँ हो हो अह अह अह
तर यो खालको अभिव्यक्तिले न मुलुकको लागि नराम्रो हुन्छ, न नेपाली जनताको
अँ त्यस्तै व्यक्तिको अभिव्यक्तिको परिणाम भनेर बुझ्न मिल्छ कि मिल्दैन यसलाई?
त्यो परिणाम हो। त्यो मलाई लाग्छ यो चाहिँ राजनीतिकरण गरेको हो जस्तो लाग्छ। मलाई लाग्छ जो चाहिँ राष्ट्रिय हिजोको संविधान बन्नुभन्दा अगाडि राष्ट्रिय झन्डा पनि फेरबदल गर्नुपर्छ, चेन्ज गर्नुपर्छ भन्ने जुन खालको इन्ट्रेस्ट भएका साथीहरूको निर्देशनमा गरिएको यो एक्टिभिटीले न लोकतन्त्रलाई रक्षा गर्छ, न नेपाली नागरिकहरूलाई संरक्षण गर्छ।
हो हजुर हो हो
यस्ता तत्त्वहरूलाई नेपालको समाजबाट र नेपाल देशबाट चाहिँ हामीले लखेड्नुपर्छ, अब देश निकाला के अरे ब्यान्ड गर्नुपर्छ क्या, देशबाट चाहिँ निकाला गर्नुपर्छ, अभोइड गर्नुपर्छ।
देश निकाला गर्नुपर्छ।
किनभने हामी चाहिँ यत्रो देशको लागि लडिराखेका छौँ, समाज परिवर्तनको लागि लडिराखेका छौँ, राष्ट्रिय एकताको लागि के अरे लडिराखेका छौँ, अन्तर्राष्ट्रिय चलखेलको विरुद्धको के अरे पक्षमा लडिराखेको बेला एउटा चाहिँ समुदायको मान्छेले बडा मजाकको रूपमा जलाइरहेछ क्या।
हो हजुर अह अह
त्यो भनेको आफ्नो आमा जलाए जस्तै, आफ्नो दिदीबहिनीहरू, सिस्टर, प्यारेन्ट्सहरू जलाए जस्तै हो क्या।
हो हो
जसरी त्यो दोर्जे भाइले, ब्रदरले जसरी राष्ट्रिय झन्डा चाहिँ एउटा भिडियो मार्फत मजाले आगो लगाएर जलायो नि, त्यसै गरी त्यसको घर जलाउनुपर्छ, त्यसको दिदीबहिनीहरू जलाउनुपर्छ।
अह अह
किनभने राष्ट्रिय गम्भीरताको विषयमा हो नि त यो त।
अह त्यो यो त अलि अतिवादी कुरा हुन्छ होला, घर जलाउने दिदीबहिनी जलाउने भन्ने कुरो त।
किनभने होइन होइन घर जलाउने भन्ने होइन, त्यो सँगै जलाउनुपर्छ। घर जलाउनु मुख्य समस्या होइन कि त्यो भइयो, त्यो गतिविधि गऱ्यो भने त्यो नागरिकलाई के हुन्छ, त्यो दर्जालाई ठिक हुन्छ भन्न खोजेको हो क्या।
अँ अँ
जलाउनै पर्छ मैले भनेको होइन। त्यो घरमा त्यो त्यस्तै गरेर त्यसको चाहिँ प्यारेन्ट्सहरूलाई, फ्यामिलीलाई जलायो भने के हुन्छ, ठिक हुन्छ।
अँ
हाम्रो फ्यामिली, हाम्रो श्रीमती, हाम्रो आमाभन्दा ठुलो हाम्रो नेसन हो।
अँ
हामी नेसन रूपान्तरणको लागि हिँडेको मान्छे आज चाहिँ त्यही नेसनका हिँडिरहेका मान्छेलाई ठाडो चुनौती दिइरहेको छ भने तपाईँले यस्ता तत्त्वहरू छन् जो चाहिँ जातीयताको आधारमा चाहिँ भड्काउने, जातीयताको आधारमा द्वन्द्व फैलाउने, जातीयताको आधारमा राजनीति गर्ने, जस्तै डाक्टर बाबुराम भट्टराई, उहाँ विद्वान मान्छे हो, म I should respect him as a intelligent person of the के अरे नेपाल कन्ट्री होइन, म मान्छु उहाँलाई।
अह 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 अह
तर के भन्ने, डक्टर चाहिँ गरेको छ सर्टिफिकेटमा, तर कहिले काहीँ के गर्छन् भने त्यस्ता सोच भएका मान्छेहरू हुन् क्या, जो चाहिँ नेपालको माया छैन, नेपालको नागरिकको माया छैन, त्यस्ता नागरिकहरू के सोच्छन् भने जातीयताको आधारमा समुदायलाई भड्काउने, एक आपसमा लडाउने जुन खालको चाहिँ खेल भइरहेको छ, यस्ता खेलपछि नलागिदिनु म डाक्टर बाबुराम भट्टराईलाई पनि अपिल गर्न चाहन्छु। किनभने उहाँले जातीयताको आधारमा राजनीति गर्नुहुन्छ, ऱ्यासिजमको, ऱ्यासिस्ट हो क्या उहाँ।
हो,
किनभने अमेरिकन जस्तो एउटा कन्ट्रीमा त अब हुनै नसक्ने हुनै हो।
यो 21औं शताब्दीमा हुनै नसक्ने विषयलाई उहाँले राजनीतिक एजेन्डा बनाउनु भयो होइन?
उहाँले चाहिँ धर्मको आधारमा, जातको आधारमा, वर्गीय आधारमा, भूभागीय आधारमा चाहिँ उहाँले एजेन्डा बनाएर मुलुकको नागरिकलाई, मुलुकको देशलाई समाप्त पार्ने चलखेल गरिराख्नु भएको छ। तिनकै क्याडर्सहरू राष्ट्रिय झन्डा जलाउनेलाई हामी देशबाट निकाला गर्छौँ भन्छ। अब तपाईँ आफै बुझ्नु न यो कुरा।
भनेपछि सीके राउत, बाबुराम भट्टराई र दोर्जे तामाङ एउटै ड्याङका मुलाहरू हुन् यिनीहरू।
दोर्जे तामाङ, बाबुराम भट्टराई, सीके राउत, यो दोर्जे तामाङ, अघि यो सिक्किम बेच्ने के अरे लन्डुबे दोर्जे, यी एउटै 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 ग्याङका यी हुन् क्या, एउटै ड्याङका मुला, एउटै समुदायका यिनी चाहिँ अपराधीहरू।
एउटै ड्याङका मुला भन्दा हुन्छ।
यिनले जातीयताको आधारमा नेपाललाई समाप्त पार्ने खोजिराखेका छन् क्या। 21औं शताब्दी अब के भन्नु, त्यहाँमा ब्राह्मणलाई गाली गरेको छ यार, छेत्रीलाई पापी भनेर, यो भने के हो?
शरणार्थी भनेको छ, शरणार्थी भनेको छ।
हो शरणार्थी भनेको छ, यो भने के हो? अनि भोलि त्यही बामनले त्यही एक्टिभिटी गऱ्यो भने मुलुक के रहन्छ?
हो,
मुलुकको नागरिक रहन्छन्? अब आजको 21औं शताब्दीमा आजको समाजमा के हो भने जातीयताको आधारमा, धर्मको आधारमा त राजनीति गर्न पाइँदैन नि त।
यो के यसलाई जातीय सद्भाव भड्काउने एउटा षड्यन्त्रको रूपमा लिनुहुन्छ तपाईँ?
हो, जातीय सद्भाव भड्काउने जुन खालको चाहिँ एक्टिभिटी गरेको छ, क्रियाकलाप गरेको छ, यो क्रियाकलापले सिङ्गो नागरिकहरूलाई एक आपसमा लडाउने, एक आपसमा चाहिँ बन्दुक प्रहार गराउने गतिविधि हो, द्वन्द्व गराउने, देशलाई चाहिँ सिरिया बनाउने।
द्वन्द्व गराउने र
यो फाइदा इन्टरनेसनल कन्ट्रीलाई हुन्छ, अमेरिकालाई हुन्छ, भारतलाई हुन्छ, चाइनालाई हुन्छ, तपाईँको हाम्रो छिमेकी कन्ट्रीहरूलाई फाइदा हुन्छ नि।
फाइदा कसलाई हुन्छ?
किनभने नेपाललाई युद्धभूमि बनाउने त अमेरिकाको रणनीति र चाहिँ के अरे भारतको रणनीति छ। युद्धभूमि बनाएर त्यहाँका नागरिकलाई डलर दिएर होइन, पैसाको बिटो लिएर एक आपसमा नारा लगाउनु नगाउने, एउटाले भन्ने के अरे ब्राह्मण मुर्दाबाद भन्ने, अर्कोले छेत्री मुर्दाबाद भन्ने, अर्कोले दलित मुर्दाबाद भन्ने, अर्कोले चाहिँ के अरे जनजाति मुर्दाबाद भने, हो यी चाहिँ यी छन् नि यी दलालहरू।
तर यस्तो हामीले हुन दिनु हुँदैन है मङ्गलजी।
हामीले हुनु दिनुहुन्न।
तपाईँ हामी त सचेत नागरिक हौँ नि, शिक्षित नागरिक हौँ नि।
हामीले त यस्तो, हामी यस्ता पछि लाग्दा पनि लाग्दैनौँ दाइ होइन, किनभने हामीलाई राष्ट्रको माया छ, देशको माया छ, नेपाली जनताको माया छ होइन।
हो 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 हो।
यो मायामा रहेर हामी राष्ट्रको सिङ्गो परिवर्तन हामी गर्ने अभियानमा लागिराखेका छौँ। होलान् केही त्रुटिहरू सबैका हुन सक्छन् एउटा व्यक्तिहरूमा, तर राष्ट्रियताको विषयमा चाहिँ कसैले खेलवाड गर्छ भने त्यो नेपाली जनताको लागि स्वीकार्य छैन, त्यसलाई छोड्न पनि सकिन्न, त्यसलाई माफ पनि दिन सकिन्न।
हजुर, त्यसलाई छोड्न सकिन्न, दिन सकिन्न।
किनभने जसरी एउटा देशद्रोही हिजो सरिता गिरीको जसरी सांसद पद, उसको राजनीति चाहिँ करियर खोसियो नि, त्यसै गरिकन यो समाजमा चाहिँ बस्न पाउने सम्पूर्ण अधिकार खोसेर जेलभित्र सडाउनुपर्छ यो दोर्जे तामाङलाई।
हो हो।
म त्यही भन्न चाहन्छु, किनभने आज चाहिँ देशव्यापी रूपमा चाहिँ यसको चाहिँ व्यापक चाहिँ एउटा मुभमेन्ट भइरहेको छ, व्यापक आलोचना भइरहेको छ कि यस्ता अपराधीलाई हामीले कानुनको कटरमा ल्याएर हामीले फाँसीको सजाय दिनुपर्छ भनेर आज स्वदेशमा बसेका, विदेशमा बसेका नागरिकहरूको एउटा मात्र भोइस छ, दोर्जे तामाङ लगायतको टिमलाई फाँसीको सजाय दिनुपर्छ।
नेपालमा जातीय राज्यको सम्भावना छ कि छैन ल भन्नुहोस्।
छैन कसैले त्यो दिवा सपना देख्छ भने त्यो देखोस्, तर यो नेपाली जनताले जातीय राज्य पनि चाहँदैन, नेपाली जनताले कुनै एउटा समुदायको राज्य चाहँदैन, नेपाली जनताले चाहिँ मेची महाकालीको एउटा चाहिँ के अरे मिनिङ चाहन्छ, आइडेन्टिटी चाहन्छ, एकता चाहन्छ, युनिफाइड चाहन्छ।
हो हो।
किनभने आजको दुनियाँमा हिजो 16th सेन्चुरीमा हिजो हाम्रो पालामा पनि थियो, हाम्रो बाजे पालाको के अरे पालामा चाहिँ दलितले बाहुनसँग बिहे गर्न नपाउने होइन, ऱ्यास जातीयताको आधारमा एकअर्कालाई दमन गरिन्थ्यो, एकअर्कालाई मारिन्थ्यो,
हो हो, अहिले त त्यो पनि कम भइसकेको छ।
त्यो पनि कम भइसकेको छ। किनभने नागरिकता, मुलुकको नागरिकता परिवर्तनशील छ नि त।
हो हो।
किनभने राष्ट्रिय जातीयताको आधारमा उ गर्ने, जातीयताको आधारमा हेप्ने, जातीयताको आधारमा राजनीति गर्ने, जातीयताको आधारमा चाहिँ हरेक चाहिँ एक्टिभिटी गर्ने, यो खालको चाहिँ अभ्यासले सिङ्गो राष्ट्रको लागि र सिङ्गो नागरिकको लागि पनि काम गर्दैन।
हजुर।
म के भन्न चाहन्छु भने आज चाहिँ ऊ तल के अरे उत्पीडनमा परेका समुदायले पनि माथिल्लो समुदायसँग बिहे गर्ने होइन, एक खालको चाहिँ समाजमा बस्न पाउने जुन खालको वातावरण क्रिएट भइरहेको बेला आज केही लन्डुबेहरूले जातीयताको आधारमा चाहिँ राजनीतिकरण गरेर एकअर्का जातिलाई गाली गरेर ब्राह्मण क्षेत्रीलाई मगर समुदायका मान्छेहरूलाई गाली गरेर हुँदैन, किनभने हामी राष्ट्रिय एकताकै पक्षमा छौँ।
हुँदैन।
त्यो चाहिँ हुम्लामा बस्ने एउटा दलितको छोरा पनि यो देशको नागरिक हो, काठमाडौँमा बस्ने एउटा चाहिँ ब्राह्मणको अथवा क्षेत्रीको छोरा पनि यो देशको नागरिक हो। अब नागरिकको बिचमा हामीले भेदभाव गर्ने काम गर्नुहुन्न। जातीय मुद्दामा राजनीति गर्ने, जातीयलाई उचालेर एकअर्कालाई समाप्त पार्ने यो चलखेल बन्द गर्नुपर्छ, म त्यही भन्न चाहन्छु।
जसले त्यो चलखेल गर्यो त्यही सकिन्छ।
त्यही सकिन्छ भने जसले चाहिँ जातीयताको स्टेट राज्य माग्छ त्यो नै समाप्त हुन्छ क्या देशको लागि। त्यो घातक हो, क्यान्सर हो,
हो हो।
बुझ्नुभयो नि। हाम्रो शरीरमा जसरी क्यान्सरले छुयो भने हाम्रो शरीर समाप्त हुन्छ नि। जसले जातीयताको आधारमा राजनीतिकरण गर्छ, धर्मका आधारमा, लिङ्गका आधारमा, समुदायका आधारमा, वर्गका आधारमा राजनीति गर्ने मान्छे यो देशको भाइरस हो, कोरोनाभन्दा महाभाइरस हो क्या।
हो हो।
यस्ता महाभाइरसलाई नेपाली जनताले बुझ्न आवश्यक छ, किनभने हामीले मुलुकको राष्ट्रिय एकताको पक्षमा हामी लड्नुपर्छ भनिरहेको बेला जातीयताको आधारमा र धर्मको आधारमा राजनीति गरेर त मुलुक अगाडि के अरे कायापलट हुँदैन, मुलुक अगाडि बढ्न सक्दैन। मुलुक यस्तोले मात्र चाहिँ एउटा चाहिँ फिलिङले मात्र अगाडि बढ्न सक्छ जो कि देशभरिका नागरिकहरूमा युनिफाइड हुनु पर्यो।
हो।
युनिफाइड भएर राष्ट्रको हितको लागि लड्नु पर्यो होइन, तपाईँले राष्ट्रिय के अरे सिमानाको पक्षमा लड्नु पर्यो होइन।
हो।
तपाईँको यो चाहिँ फिलिङ भयो भने मुलुकमा राष्ट्रिय एकताको चाहिँ अभ्यास बलियो हुन्छ, म त्यही भन्न चाहन्छु। किनभने आज हाम्रो देशमा कतिपय मिडियाकर्मी साथीहरू पनि उता भारतको पैसा खाने, अमेरिकाको पैसा खाने, नेपालको चाहिँ गतिविधिलाई कमजोर पार्ने, नेपालको गभर्मेन्टलाई कमजोर पार्ने, नेपाली नागरिकलाई कमजोर पार्ने यो खालको प्रयत्नले पनि दिगो शान्ति हुँदैन, म त्यही भन्न चाहन्छु।
हो।
किनभने मलाई लाग्छ
भनेपछि यस्तो बुझ्दा भयो, नेपालमा अहिले वैदेशिक हस्तक्षेप चरम रूपमा बढेको छ।
अहिले होइन, हिजोको रूपमा बढेको थियो, अहिले कम हुँदै गएको छ यो सरकारको पालामा।
ए अँ
लिम्पियाधुरा, कालापानी, लिपुलेख यहाँभन्दा अगाडि त कसले केही गरेको थिएन नि त, उठाएको थिएन नि त।
अँ
अहिलेको प्रधानमन्त्रीले अन्तर्राष्ट्रिय चाहिँ चलखेलहरू बन्द गरेको छ, तपाईँलाई पनि थाहा छ नि त्यो कुराहरू।
अँ अँ अँ
अस्ति मात्र भारतको नरेन्द्र मोदी झुक्या छ हाम्रो प्राइम मिनिस्टरसँग।
अँ। यहाँले प्रसङ्ग कोट्याइदिनु भयो, मलाई सजिलो भयो होइन, किनकि नागरिकहरूले के भनेका छन् भने दोर्जे तामाङलाई त गर्नु नगर्नु गाली गरेका छन् होइन, र त्यो सँगसँगै प्रधानमन्त्रीले त्यो केकमा नक्सा काटेको कुरोलाई पनि जोडेका छन्। प्रधानमन्त्रीलाई चाहिँ छुट, दोर्जेलाई चाहिँ जेल, यो भएन भनेर भनेका छन् नि।
होइन, प्रधानमन्त्रीज्यूले नक्साको केट काटेकै होइनन्, यसलाई चाहिँ राजनीतिकरण गरे हो।
ए अँ
त्यहाँ नक्सा माथि राखेर त्यसको तलबाट काटेको कुरा हो क्या, बुझ्नु भएन?
अँ अँ
अहिलेको साथीहरू केही भनिरहेछन् अपराधीहरू, सम्माननीय प्रधानमन्त्रीज्यूको जुन खालको राष्ट्रिय अडान छ, जुन खालको चाहिँ तपाईँले म तपाईँलाई जानकारी गराउन चाहन्छु विगतका कुरा, महेन्द्रको राष्ट्रियता, बीपीको प्रजातन्त्र र जङ्गबहादुर राणाको हिम्मत, त्यसको सम्मिश्रण हो केपी ओली क्या।
अँ अँ हो अँ
केपी ओली भनेको गङ्गला के अरे पुष्पलाल र मदन भण्डारी भन्दा दुई स्टेप माथि भएको नेता हो। किनभने उहाँ जस्तो देशभक्त वा राजनेताले नेपालको नक्सा काट्न सक्नुहुन्न क्या, किनभने उहाँ राष्ट्र काट्या होइन क्या, यसलाई चाहिँ राजनीतिकरण गरे हो, उहाँलाई नेगेटिभ बनाएको हो भने क्या, नेपाली जनतालाई भरममा फालिदिया हो क्या, बुझ्नु भएन?
अँ नक्सा काटे होइन त्यसो भए। अँ अँ केपी ओलीलाई विवादित बनाउनु खोज्या।
विवादित बनायो नि त, विवादित बनायो, किनभने उहाँले देशको पक्षमा, राष्ट्रको पक्षमा होइन, देशको भौगोलिकको अखण्डताको पक्षमा लडिराखेका व्यक्तित्व हो नि, तपाईँलाई थाहा छ नि।
अँ अँ तपाईँले भने जस्तै दोर्जे तामाङ भाइले पनि मैले झन्डा जलाएको होइन, झन्डाको एउटा सिम्बोलिक रूपमा मात्रै जलाउँ भन्यो भने
होइन त ऊ त झन्डा त्यो छोडिदिनु, सिम कहाँ त्यस्तो गर्न पाइन्छ भने क्या, त्यो कुरा नगरौँ क्या। प्रधानमन्त्रीज्यू र त्यो दोर्जे तामाङको कुनै त्यो हैस त्यो छोडिदिनुहोस् क्या, त्यो तालमेलै छैन क्या।
तालमेलै छैन। अँ
सम्माननीय प्रधानमन्त्रीज्यूले जुन खालको राष्ट्रवादी तपाईँलाई थाहा छ नि, राष्ट्रपति उहाँको वफादार छ नि, जुन खालको मेरो देश भनेको मेरो पहिचान हो भनेर हिँडिराखेका मान्छेले नक्सा काट्छ भने क्या, यसलाई राजनीतिकरण गरे हो क्या।
हो हो। ल ल, अब अन्तमा बताइदिनुहोस्, नेपालको राष्ट्रिय झन्डा संसारकै उत्कृष्ट झन्डा, नेपालको जस्तो झन्डा संसारको कुनै पनि देशको छैन होइन।
तपाईँले त्यो छैन
यस्तो झन्डालाई परिवर्तन गर्नुपर्छ, म यो झन्डा मान्दिनँ, हुँदै हुँदैन, यो नमान्ने मेरो अधिकार छ, संविधानले नै दिएको छ भनेर भन्नेहरू छन् नि, त्यही भाइले पनि डिफेन्स गरेका छन् यसरी।
कहाँ त्यस्तो भन्न पाइन्छ? होइन, ती दलालहरू होइन, त्यो भाइले डिफेन्स गर्यो होला आफू बच्नको लागि, चोरले हरेक बहाना बनाउँछ क्या होइन।
अँ
ती भनेका दलालहरू राष्ट्रको झन्डामाथि खेलवाड गर्न मिल्छ भने क्या।
National flag is our identity, our existent meaning.
Yeah.
We do respect to the के अरे नेसनल फ्ल्याग के।
हो।
As long as there is a national flag and we are Nepalese क्या। जबसम्म यो राष्ट्रिय झन्डा रहन्छ, जबसम्म यो देश रहन्छ, त्यहाँसम्म हामी नागरिक हो।
हो।
जब यो देशको राष्ट्रिय झन्डा तपाईँ इन्टरनेसनल कन्ट्रीहरूमा गयो भने नेपालको झन्डा देखायो भने सबैले चिन्छ नि, सिम्बल हो नि हाम्रो, यो नेपाली हो भनेर।
हो। हो त, हो त, हो।
यो त हाम्रो चाहिँ हो आइडेन्टिटी हो, यो चाहिँ हाम्रो सबैको चाहिँ साझा फुलबारी हो, हो एकताको प्रतीक हो होइन।
आइडेन्टिटी हो। हो। हो, एकताको प्रतीक हो यो।
यो चाहिँ के अरे तपाईँको स्वाभिमानको प्रतीक हो।
हो हो।
यो प्रतीकलाई जसले जलाउने काम गर्दछ त्यसलाई चाहिँ कानुनको कटघरामा ल्याउनुपर्छ।
अह। हो, यो एउटा
किनभने यी भनेका राष्ट्रघाती हुन्, मैले भनिसकेँ अघि पनि, दलालहरूलाई राष्ट्रिय झन्डा जलाउने अधिकार छैन।
अँ अँ
यो अधिकार न संविधानले दिन्छ, न कानुनले दिन्छ, न हामी नेपाली नागरिकहरूले दिन्छ।
अह अह।
किनभने हाम्रो यो के अरे प्रोपर्टी हो क्या, हाम्रो सम्पत्ति हो नि।
हो हो हो।
यो सम्पत्तिलाई अनि लात हान्न मिल्छ भने मिल्दैन नि।
मिल्दैन, मिल्दै मिल्दैन।
हो, आफ्नो जन्माउने मदरलाई लात हान्यो भने त्यसको के हुन्छ? त्यही हो, हामीलाई जन्माएको छ यो झन्डाले, हामीलाई बोल्न दिएको छ, हामीलाई बाँच्न दिएको छ, हो गोलबद्ध गरेको छ।
हो हो। झन्डा मुनि गोलबद्ध गरेको छ 3 करोड नेपालीलाई।
हो, यो खालको चाहिँ मिनिङलाई जो पाए त्यसले टोइलेटमा जाने बेला जलाउने, भिडियोमा जलाउने, सुत्ने बेला जलाउने, यस्ता खालका हरकत गर्नुहुन्न।
हो, हुँदैन।
किनभने हामी नागरिक हो क्या।
हो हो हो।
We love to our nation and we love to our flag, national flag भन्न चाहन्छु म।
Yes. अब अवश्य पनि मङ्गलजी, हामीले यहाँ अध्ययन गरेर बसिराख्नु भएको बेलामा जुन एमफिलको तयारी गरिराख्नु भएको छ, यो बेलामा यो राष्ट्रिय मुद्दामा चाहिँ तपाईँ बोल्नुपर्छ है भनेर तपाईँलाई प्रस्ताव गऱ्यौँ।
हो
हाम्रो प्रस्ताव स्वीकार गरेर समय दिइदिनु भयो, महत्त्वपूर्ण कुराकानी गर्ने अवसर पायौँ। धन्यवाद यहाँलाई।
हजुर, thank you so much, thank you very much दाई। तपाईँले पनि राष्ट्रियताको पक्षमा बोल्नुपर्छ भनेर जुन मलाई बोल्ने रहर त थियो दाई होइन, किनभने
हो
कोरोना छ, किनभने हामीले सरकारले गाली गर्नुभन्दा पनि किनभने आफै सजग हुनु पऱ्यो नि त।
हो त।
अनि आफू लापरवाही गर्ने, जहाँ मन लाग्यो त्यही जाने, जे मन लाग्यो त्यही गर्ने, अनि सरकारले गरेर गरेन भन्ने गाली दिने, यो खालको प्रवृत्तिले मुलुकको विकास पनि हुँदैन, समृद्धि पनि हुँदैन, मुलुकको नागरिकले शान्ति चाहिँ के अरे पनि पाउँदैन क्या।
अनि सरकारले गरेन भनेर भएन, हुँदैन। हो हो हो।
हामी आफू सजग बनाऊँ, अरूलाई पनि सजग गरौँ। किनभने हामी त यत्रो समाज, विश्व परिवेश बुझेको मान्छे, विश्व इतिहास बुझेको मान्छेले चाहिँ हाइलाइट भाइरल हुन बित्तिकै त्यहाँ जहाँ पाए त्यही जाने, एकअर्कासँग ह्यान्डसेक गर्ने होइन, अनि के अरे अवसर पाउने बित्तिकै टेकु जाने होइन। यो मिडियाकर्मी साथीहरू पनि सजग हुनुपर्छ क्या।
हो हो हो
सरकारले कोरोना नियन्त्रण गर्न सकेन भने किन आफू सजग हुनु पऱ्यो नि त, आफ्नो लागि त आफू सुरक्षित गर्नु पऱ्यो नि।
हो हो। अवश्य पनि
अब जस्तै म अहिले भृकुटी मण्डपमा गएँ, त्यहाँ सबैसँग चिया नास्ता खाएँ, भाइरल हुने नाउँमा त्यहाँ भेटघाट गरेँ, मिडिया बोलाएँ, अनि कोरोना कहाँ, अनि कसरी नियन्त्रण हुन्छ?
त्यहीँबाट सर्छ नि।
त्यहीँबाट सर्छ नि।
हो।
99% यो मिडियाकर्मी साथीहरूको दुःख नमान्नु होला होइन, तपाईँ त अब चाहिँ सजग नै हुनुहुन्छ। किनभने यतिखेर त हामीले एक समुदायबाट अर्को समुदाय जानुहुन्न क्या, किनभने खतराको चाहिँ हो,
हो। अवश्य पनि हामी आफ्नो सुरक्षा पहिला आफै गरौँ, सकिएन भने मात्रै अनि राज्यको आँखा।
आफै गरौँ, राज्यलाई चाहिँ अनि उ गरौँ क्या, पहिला आफू सजग बनाउँ होइन, आफूलाई आफूलाई कन्ट्रोल गरौँ, controlling himself or herself होइन, अनि मात्र अनि यो गरिसकेपछि पनि कोरोना लाग्यो भने अनि राज्यलाई दोष दिने हो क्या भन्दै म मेरा भनाइहरू यहीँ समाप्त पार्छु।
हजुर। हुन्छ। हस् हस् हस्, धन्यवाद।
Thank you so much दाइ।